Welcome back to my YouTube channel. फेरि पनि सबैजनालाई फेरि पनि आज म नयाँ भिडियोको साथ आएको छु र आज चाहिँ के भन्दाखेरि खासै केही त होइन, धेरै टाइमपछि भिडियो बनाउँदैछु। सो म चाहिँ साइकल चाहिँ यहाँ छ, म चाहिँ अब भाइलाई उता स्कुल लिन जानुपर्ने हुन्छ साइकलमा। उता खाजासाजा खाएर आज चाहिँ साइकलिङ त माथि त्यहाँको एकजना सोलुको दिदी हुनुहुन्छ, उहाँसँग जाने मेरो कुरा छ माथितिर। सो त्यही हो, साइकल चाहिँ एउटा ब्रेक पनि यहाँ छैन है, गाह्रो छ अलिक साइकल कुदाउन। त्यही म साइकल कुदाउँछु भन्ने चाहिँ मेरो इच्छा छ। ए त अब मैले यसलाई यहाँ पार्किङ गरेर यहाँ गेट थुनेर जानुपर्ने हुन्छ गाइस। यो गेट थुनेन भने हाम्रो घरमा चाहिँ एउटा कुकुर आउँछ के, भुस्से कुकुर। अनि सो ए अब म सो गाइस अब म चाहिँ चल्दिएको। ए ला मर्का एक हातले चलाएको त मा, एक हातले चलाएको लु, एक हातले हुँदैन, हुन्छ ल। ए ल ए ब्रेक छैन। ए मलाई गाह्रो छ। त्यही गाइस म चल्दैको साइकलमा भाइलाई लिनु, भाइ र बहिनीलाई दुईजनालाई रिसिभ गर्नुपर्छ मैले। त्यही हो, एउटा भ्याली पब्लिक, एउटा लोवर स्कुलदेखि बहिनीलाई रिसिभ गरेर आउनुपर्ने छ। त्यही हो, चलेको यता अहिले एकछिन पछि हामी पुग्नुपर्छ। हेलो सोल्टी, त्यही हो गाइस, म चाहिँ यहाँ आइपुगेर यहाँ बस्दैछु। बहिनी चाहिँ उता आउँदैछ। अब बहिनी चाहिँ बसदेखि हो यहाँसम्म, यहाँदेखि लिएर जानुपर्ने हुन्छ। हेलो हेलो एनसीमा त हेलो ब्याग ल्याऊ। ओसु दादालाई लिन जाने ल। ओके, कस्तो भयो आज स्कुलमा?
हाम्रो बिल लिइसक्यो।
बिल के बिल? बिल आएको थियो?
स्कुलको बिल।
ए तिर्नु भयो?
हँ?
तिर्नु भयो?
हेर्ने
भरे भरे मम्मीलाई देखाउनु, मम्मीलाई।
मम्मीले
उता ओछु दादाले लिन जाने हस् हामी। मैले चाहिँ बहिनीलाई रिसिभ गरिसकेँ। हामी चाहिँ अब चल्दैछौँ।
हामी सेम छैन नि, हामी सेम छैन नि।
Say to hi my YouTube. Hello,
Hi,
what's your name?
this right?
इङ्ग्लिसदेखि केही बोल त खै।
I'm explain myself.
Explain yourself. Yes.
Well, my name is Yosima Rai, so I am 6 years old,
Yeah. Yeah.
and my favorite color is pink.
Yeah. And?
So my school name is Western Secondary School.
Yeah.
So I came back from school.
Or? हाम्रो कान्छीले चाहिँ फेरि इङ्ग्लिस टु इङ्ग्लिस है। Hero is back.
Also, bill पायो? पाएन, पाएन, म चाहिँ पायो।
ब्यागमा राखौँ यहीँ, यहाँ
होइन, मेरो टिफिन ब्याग हो।
त्यसैमा राख न, अहिले घरमा गएर त्यो गर्ने।
हेलो, म चाहिँ घर गएको छु स्कुलदेखि।
अलि हात तन्का
त्यो चाहिँ मेरो साथी हो।
यता यता देखा।
गइसक्यो रे, गइसक्यो रे। हामी चाहिँ रस्तामा भएको।
सो गाइस, म चाहिँ आइपुग्यौँ हामी चाहिँ। अब म चाहिँ साइकललाई यता पार्किङ गरेर दुईजना चाहिँ मैले भित्र पठाइसकेँ। अब हामी चाहिँ बाहिर जान्छौँ खाजा साजा खाने। यहाँ चाहिँ यो बहिनी दिदीको घर हो। बहिनीलाई पाउनु चाहिँ चटपटे बनाएर खाने कुरा गरेको छौँ। सो चटपटे खानको लागि चाहिँ हामी यहाँ आएको छौँ। चटपटे खाएर खाजा खाएर घर जानुपर्ने हुन्छ हामी चाहिँ। सो हेलो हेलो, हाम्रो चटपटेवाली सिस्टर अनि उहाँको बेहना। ए छुपा भयो, छुपा भयो, छुपा भयो कान्छु। गाइस, हाम्रो चटपटे चाहिँ बन्यो फाइनल्ली।
त्यही मान्नु।
गाइस, टक्कै म चाहिँ रेडी भएर अब हिँड्न आँटेको। हामी चाहिँ टक्क त माथि पुग्नुपर्छ। सो त्यही हो, त्यहाँ दिदी रेडी हुनु भइसक्नु भयो अरे। त्यही म जान्छु यहाँदेखि। त्यही हो, बाटो एकदम धराप छ। सो हिलो मेरो स्टार्टिङ हुन्छ। ए म जान्छु त्यहाँ। त्यहाँ उहाँले वेट गर्नुभयो होला, अघि नै कल गर्नुभयो। छिटै जाऊँ भने पानी नि पर्न आँटेको छ, मौसम पनि साथ दिएको छैन गाइस। त्यही हो, हामी जान्छौँ। हाम्रो दिदी जान नसक्नु राइडर तलदेखि आएको नि यस्तै थाक्यो। गाह्रो छ साथीहरू। कस्तो लाग्यो दिदी आज राइडर? मलाई नि साइकल कुदाउनु मन लाग्ने, दिदीलाई पनि। साथी नभएको हाम्रो साथी नि पायौँ, हामी चल्दियौँ पनि। दिदी त नसक्नु यार, मेरो चाहिँ हिँड्ने बानी नभएर होला सकिने यार खासै। जाँदाखेरि चाहिँ लास्टै उकालो छ, आउँदा चाहिँ ओह्रालो।
बाटो पनि मार्नु पर्दैन।
यतिकै आइपुगिन्छ होला। हामी चाहिँ धेरै उकालो भएर यता ल्याउनै नसक्ने भएर आफै कुदाएर ल्याउँदैछौँ। कस्तो उकालो है, भरे आउँदा चाहिँ लास्टै रमाइलो।
उकालो उकालो।
हामी चाहिँ सेल्फी रोड आइसक्यौँ साथी हो। सेल्फी रोडतिर ठाउँ चाहिँ राम्रो ठाउँ छ, तर आउनु नसक्ने। नजारा चाहिँ लास्टै राम्रो छ यताको। अनि यसलाई चाहिँ यो ठाउँलाई चाहिँ सेल्फी रोड भनिन्छ। मेरो साथी चाहिँ पछाडि छ। खै हामी चाहिँ यो माथिको बस पार्कमा आइपुग्यौँ। हाम्रो हालत यस्तो छ, पसिना दिएको मेरो यस्तै छ। कस्तो लाग्यो आन्टी तपाईँलाई? एकदम लास्टै उकालो छ गाइस है, हिँड्न नसक्ने हिँड्न। यता चाहिँ रिसोर्टहरू बनाइ भएको रहेछ। गियर चेन्ज गर्दै हिँड्ने हो। हामी चाहिँ यहाँ आइपुग्यौँ पानी खानलाई। लास्टै गर्मी है देश बस्नु
म पानी खान्छु है।
लास्टै गर्मी छ सर।
कुवाको पानी त्यत्तिकै खानु हुँदैन है, यसरी चराएर मात्रै खानुपर्छ। कुवाको पानी त्यत्तिकै खानु न, यसरी चराएर खानुपर्छ है।
लास्टै चिसो छ होला, पहिले चिसो थियो यहाँको पानी। यो पानी त मेरो घर तल खोलाको चलाउने पानी जस्तै छ मलाई। गाइस मेरो त बिजोग त्यही हो, एउटा ब्रेक पनि छैन यताको। हेलो हेलो खाना प्लान नि
घुमे
बाउ साइकलिङ ब्रेक अब
ठिक भयो। सानो सानो यात्रा
ओइ ल ल
सानो बाँध्ने ल बाँध्ने।
अच्छी होला
बान्ने पक्का बान्ने।
पट्टै पाउनु।
केटीहरू आयो भने
ल ल।
ल ल ल राम्रोसँग ल पनि दहीहरू रहेछ, सकिँदैन नि के कुराउने। हिँडौँ न अब के छ र, भरे आउँदा चाहिँ मौज हुन्छ हाम्रो। गाइस भरे आउँदा चाहिँ हाम्रो एकदमै मौज हुनेछ।
भरे आउँदा अत्तिमा लानुपर्छ होला, दहीको सुरु गर्नु न।
छिटो गाउनु न।
आउँदैन कि
अब मलाई कसरी आउँछ झन् गीत गाउन। फाइनली यहाँ माथि आइपुग्यौँ। अब हामी चाहिँ अलिकति अगाडि जान्छौँ
त्यहाँदेखि फर्किन्छौँ।
अनि थोरै हामी टिकटक बनाउँछौँ अनि घर फर्किन्छौँ।
आजलाई हामी यति नै हो, भोलि फेरि आउनेछौँ।
हाम्रो भाइब चाहिँ साह्रै मिलेछ आज चाहिँ।
भोलि फेरि हामी योभन्दा अलिक छिटो आएर होइन धेरै भिडियो बनाउने, घुम्ने। आज चाहिँ हामी अलि लेटै भएको नि है,
अब गएर खाना साना बनाउनु पर्ने हुन्छ।
बनाउँदा के गर्दा ढिलो हुन्छ। अनि भोलि चाहिँ छिटै आएर फेरि पनि हामी देखाउनेछौँ।
यो चाहिँ किन हामीले साइकल कुदाएको भन्दाखेरि
मुटु मुटु एकदम भक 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 भइरहेछ है, कुदाउन नसकेर।
उकालो छ लास्ट नसकेर कि
त्यही भएर हामी डोराएर हिँडिरहेछौँ। यसरी डोराएको देखेर मान्छे नि कति हाँस्यो होला है, हाँस्यो नि है खुट्टा देखेर।
त्यही त जाँदाखेरि रमाइलो।
त्यही त। तर आज एकदम रमाइलो भयो। म त जुका पनि टाँस्यो कि के,
जुका चाहिँ नभन्नु न, मलाई लास्ट डर लाग्छ।
अन्त लास्टै झन् मलाई अति नै डर लाग्छ। तर यो जङ्गल कस्तो डर लाग्दो के, डर लागेन?
यहाँ पनि मान्छेहरू कति मर्थ्यो अरे
अब यो त्यसो नभन्नु न, जङ्गल फर्क्यौँ है।
साँच्ची हो अरे क्या, हुनु चाहिँ
त्यही त नि, कस्तो घना जङ्गल छ नि।
झुन्डेर कति मर्थ्यो अरे।
के भन्नु, म त डर लागिसक्यो कि।
जाने बेला त त्यो गइहालिन्छ नि। उ त्यहाँसम्म हो क्या, भिडियो सिडियो बनाऊँ अनि रुखको डान्स गरौँ ल।
मान्छे छैनन् भने म त लाज लाग्छ फेरि।
के को लाज। गाइस अब चाहिँ हामी फाइनल घर जान आँटेको, फोटो सोटो खिच्छौँ आज चाहिँ। अब हेलो आन्टी, कस्तो भयो? रमाइलो?
रमाइलो एकदम।
ल अब चाहिँ गाइस अब चाहिँ हामी जान्छौँ। हाम्रो मेरो साइकल यता छ, उहाँको उता। हामी चाहिँ जानलाई अब रेडी छौँ। अब राति भइसक्यो, कति बज्यो?
6 बजिसक्यो होला। अब हामी जान्छौँ गाइजहरू, त्यही हो। अब ओह्रालो छ नि त, अनि मेरो साइकलको फेरि ब्रेक पनि छैन, त्यसैले अब हामी चल्दिन्छौँ। Bye bye, bye bye aunty दिदी। हेलो गाइज, आज चाहिँ नेक्स्ट डे है, आज चाहिँ अर्को दिन र आज चाहिँ विश्वकर्मा पूजा रे होइन दाइ, विश्वकर्मा पूजा। सो त्यसैले म र दाइ चाहिँ आज हल्का अनि यहाँ पूजा गर्नको लागि यहाँ बाइक धुँदै हुनुहुन्छ दाइले। अन्त म साइकल, म चाहिँ साइकल धुन्छु। हिजो म साइकलिङ गएको थिएँ होइन गाइस, तपाईँहरूलाई थाहा छैन होला, यसको यो ब्रेक छैन है, यो है यस्तो भएको छ, फेर्नु पर्ने छ होइन, भरैतिर फेर्छु होला। अनि यो आम्मा हिजो लास्टै ओह्रालो थियो होइन, ओह्रालो लास्टै थियो क्या, अनि ब्रेक हान्छु त यो ब्रेक हान्छु, लाग्दै लागेन, अनि लास्टै स्पिड नै गयो क्या। अनि मलाई कस्तो डर लाग्यो, अनि म त एक साइडमा लगेर झ्याम्मै लड्दै लडेको खुट्टा नि यस्तो भयो, के गर्नु गाह्रो छ। ब्रेक चाहिँ चाहिने रहेछ, ब्रेक चाहिँ अब हाल्नै पर्ने हुन्छ। खासै टाढो जाँदैनौँ त, अनि यसले नै काम गर्थ्यो के, यसले नै जति पनि भाइलाई लिन जाने पुऱ्याउन जाने त यसले नै हुन्थ्यो। सो अब कहीँ जानुको लागि चाहिँ अर्को नै चाहिने रहेछ। हिजो थाहा भयो यसको महत्त्वपूर्ण। अब कहिले साइकल कुदाएको छैन, अब के थाहा त होइन मलाई, हुन्छ होला भनेर गइदिएको त लो, आउँदाखेरि त यस्तो स्पिड ब्रेक हान्छु, ब्रेकै लाग्दैन, ल गाह्रो छ। त्यही हो, दाइले सक्नु आँट्नु भयो बाइक धुन, म चाहिँ कतिखेर धुनुपर्ने। हेलो दाइ, विश्वकर्मा पूजाको दिन तपाईँलाई धेरै धेरै शुभकामना छ।
शुभकामना छैन, छिटो साइकल धुन स्टार्ट गर न।
सो साइकल त सानो एकछिनमा हुन्छ, त्यही हो। सो गाइस अब यही हो, सबैजनालाई विश्वकर्मा पूजाको शुभकामना। सबैजनाले आफ्नो साथीहरूलाई पूजा गरौँ।